नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। असोज 4 गते हुन गइरहेको प्री क्वालिफाइङ इक्जामको लागि फेरि पनि मैले एउटा फुल सेट लिएर उपस्थित भइसकेको छु। तर हामी चाहिँ यस भिडियोमा चाहिँ 25वटा प्रश्नहरू छलफल गर्नेछौँ र बाँकी रहेका 25वटा प्रश्नहरू म अर्को भिडियोमा लिएर आउनेछु। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। ल, आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान। तपाईँलाई चाहिँ यो टपिकबाट 10वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 1 ले भनेको छ विश्वको पहिलो संस्थान चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Bank of England, Bank of North America, Port of London Authority, Biratnagar Jute Mill गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको पहिलो संस्थान चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, ब्याङ्क अफ नर्थ अमेरिका। विश्वको पहिलो संस्थान कुन हो त? ब्याङ्क अफ नर्थ अमेरिका हो भने त्यसै गरी साथीहरू तपाईँले चाहिँ हेर्नु अर्को कुरा के बुझ्नु पर्यो भनेपछि यो ब्याङ्क अफ इङ्ल्यान्ड भनेको चाहिँ के त? यो भनेको साथीहरू विश्वको पहिलो आधुनिक ब्याङ्क है त। विश्वको के त पहिलो आधुनिक ब्याङ्क भनेको चाहिँ कुन त साथीहरू? विश्वको पहिलो आधुनिक ब्याङ्क भनेको कुन त? ब्याङ्क अफ इङ्ल्यान्ड हो। त्यसै गरी यो पोर्ट अफ लन्डन अथोरिटी भनेको चाहिँ साथीहरू यो भनेको चाहिँ विश्वको आधुनिक संस्थान है त। यो भनेको के त? विश्वको आधुनिक संस्थान है त। विश्वको आधुनिक संस्थान भनेको चाहिँ कुन त? पोर्ट अफ लन्डन अथोरिटी हो भने त्यसै गरी विराटनगर जुट मिल भनेको चाहिँ नेपालको पहिलो सार्वजनिक संस्थान है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, तपाईँले चाहिँ इक्जाममा चाहिँ सोध्न सक्छ है त। प्रश्नले के भनेको छ? विश्वको पहिलो संस्थान कुन हो भनेको छ। विश्वको पहिलो संस्थान भनेको चाहिँ ब्याङ्क अफ नर्थ अमेरिका। त्यसै गरी यदि तपाईँलाई चाहिँ प्रश्नमा विश्वको पहिलो आधुनिक ब्याङ्क कुन हो भनेर सोध्यो भने चाहिँ Bank of England. Bank of England भनेको के त? विश्वको पहिलो आधुनिक ब्याङ्क है त। विश्वको पहिलो आधुनिक ब्याङ्क कुन हो त? ब्याङ्क अफ इङ्ल्यान्ड हो। त्यसै गरी अर्को तपाईँलाई चाहिँ प्रश्नले के सोध्न सक्छ? विश्वको आधुनिक संस्थान कुन हो भनेर सोध्न सक्छ। त्यसको एन्सर भनेको चाहिँ पोर्ट अफ लन्डन अथोरिटी है त। पोर्ट अफ लन्डन अथोरिटी भनेको चाहिँ तपाईँको विश्वको आधुनिक संस्थान है त। विश्वको के त आधुनिक संस्थान भनेको चाहिँ पोर्ट अफ लन्डन अथोरिटी हो। त्यसै गरी विराटनगर जुट मिल भनेको चाहिँ नेपालको पहिलो सार्वजनिक संस्थान है त। ल, यसरी चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर बीमा रहेको छ टक्सार विभागको स्थापना चाहिँ कहिले भएको थियो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 1989, विक्रम सम्वत 1990, विक्रम सम्वत 1991, विक्रम सम्वत 1992 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। टक्सार विभागको चाहिँ स्थापना चाहिँ कहिले भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विक्रम सम्वत 1989। टक्सार विभागको चाहिँ स्थापना कहिले भएको थियो त? विक्रम सम्वत 1989 चाहिँ भएको थियो। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि हेर्नु टक्सार विभाग नेपाल राष्ट्र बैङ्कमा चाहिँ कहिले गाभिएको थियो त? के त साथीहरू? टक्सार विभाग नेपाल राष्ट्र ब्याङ्क है त। नेपाल के त राष्ट्र बैङ्कमा कहिले गाभिएको त? यो भनेको चाहिँ साथीहरू विक्रम सम्वत 2040 मक्सिर कति गते? मक्सिर कति गते त? मक्सिर 15 गते भनेको चाहिँ यो टक्सार विभाग चाहिँ नेपाल राष्ट्र बैङ्कमा चाहिँ गाभिएको मिति हो है त। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि हेर्नु टक्सार विभागबाटै गलत भएको सिक्कालाई चाहिँ के भन्छौँ त हामी? फिडो भन्छौँ है त। सिक्कालाई चाहिँ के भन्छौँ त हामी? फिडो भन्छौँ है त। के त साथीहरू? फिडो भन्ने गर्छौँ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। टक्सार विभागको स्थापना चाहिँ कहिले भएको थियो? विक्रम सम्वत 1989 भएको थियो। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो? टक्सार विभाग नेपाल राष्ट्र बैङ्कमा कहिले गाभिएको त? कहिले भन्दाखेरि विक्रम सम्वत 2040, विक्रम सम्वत 2040 मक्सिर कति गते त? मक्सिर 15 गते भनेको चाहिँ के त? टक्सार विभाग चाहिँ नेपाल राष्ट्र बैङ्कमा गाभिएको हो भने त्यसै गरी टक्सार विभागबाटै गलत भएको सिक्कालाई चाहिँ हामी के भन्छौँ त? फिडो भन्छौँ है त साथीहरू। के भन्छौँ त? फिडो भन्छौँ। टक्सार विभागबाटै गलत भएको सिक्कालाई चाहिँ हामी के भन्छौँ त? फिडो भन्ने गर्छौँ है त। ल, त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ नेपालमा बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार स्थानीय तहले हरेक वर्ष कुन मितिभित्र बजेट ल्याउनु पर्दछ त? अप्सनमा रहेका छन् असार 10 भित्र, असार 15 भित्र, जेठ 15 भित्र, असार 1 भित्र गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार स्थानीय तहले हरेक वर्ष कुन मितिभित्र बजेट ल्याउनु पर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, असार 10 भित्र है त। स्थानीय तहले हरेक वर्ष कुन मितिभित्र बजेट ल्याउनु पर्दछ त? असार 10 भित्र ल्याउनु पर्दछ। त्यसै गरी अर्को तपाईँले चाहिँ के बुझ्नु पर्यो भनेपछि हेर्नु प्रदेशले चाहिँ कहिले त? प्रदेशले चाहिँ कहिले त?
प्रदेशले भनेको चाहिँ तपाईँको असार 1 भित्र है त। प्रदेशले चाहिँ असार 1 भित्र ल्याउनुपर्छ भने त्यसै गरी सङ्घले चाहिँ कहिले त? सङ्घले भनेको चाहिँ तपाईँको जेठ 15 भित्र है त। कति त? जेठ 15 भित्र चाहिँ ल्याउनुपर्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् त। नेपालमा बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार स्थानीय तहले हरेक वर्ष कुन मितिभित्र बजेट ल्याउनु पर्दछ? असार 10 भित्र ल्याउनु पर्दछ। त्यसै गरी प्रदेशले कहिले त? तपाईँको प्रदेशले भनेको चाहिँ असार 1 भित्र है त। प्रदेशले कहिले ल्याउनु पर्दछ त? प्रदेशले भनेको चाहिँ असार 1 भित्र। त्यसै गरी सङ्घले भनेको चाहिँ कहिले त? जेठ 15 भित्र है त। सङ्घले चाहिँ कहिले त? सङ्घले भनेको चाहिँ जेठ 15 भित्र चाहिँ ल्याउनु पर्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, प्रशिक्षणको मुख्य उद्देश्य चाहिँ के हो त? अप्सनमा रहेका छन् कर्मचारीलाई डराउनु, रोजगारी दिनु, दक्षता र सिप अभिवृद्धि गर्नु, पेन्सन दिनु गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रशिक्षणको मुख्य उद्देश्य चाहिँ के हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त, दक्षता र सिप अभिवृद्धि गर्नु है त। प्रशिक्षणको मुख्य उद्देश्य भनेको चाहिँ के हो त साथीहरू? दक्षता र सिप अभिवृद्धि गर्नु है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको सेयर बजारमा महिला लगानीकर्ताको सङ्ख्या कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 42.43%, 52.57%, 50.1%, त्यसै गरी 42.40% गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको सेयर बजारमा महिला लगानीकर्ताको सङ्ख्या कति प्रतिशत रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 42 पोइन्ट कति 43% रहेको छ है त। महिला लगानीकर्ताको सङ्ख्या चाहिँ कति प्रतिशत रहेको छ त? 42.43% रहेको छ। त्यसै गरी पुरुषको चाहिँ कति रहेको छ त साथीहरू? पुरुषको चाहिँ कति त? तपाईँको चाहिँ पुरुषको भनेको चाहिँ कति 52 पोइन्ट कति 57% रहेको छ है त। 52 पोइन्ट कति 57% भनेको चाहिँ पुरुषको। त्यसै गरी महिलाको भनेको चाहिँ कति त? महिलाको भनेको चाहिँ 42.43% रहेको छ है त। ल, यसरी चाहिँ तपाईँले चाहिँ क्लियर हुनु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, सामाजिक सुरक्षा कोषको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् 2024 पुस 1 गते, 2071 जेठ 28, 2067 चैत 7, 2050 जेठ 25 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सामाजिक सुरक्षा कोषको स्थापना चाहिँ कहिले भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, 2067 चैत 7 गते चाहिँ स्थापना भएको थियो है त। सामाजिक सुरक्षा कोषको चाहिँ स्थापना कहिले भएको त? 2067 चैत 7 गते भएको थियो भने। त्यसै गरी साथीहरू अर्को चाहिँ तपाईँले हेर्ने के बुझ्नु पर्यो भनेपछि राष्ट्रिय बिमा संस्थानको चाहिँ स्थापना कहिले भयो त? के त? राष्ट्रिय बिमा संस्थानको है त। राष्ट्रिय बिमा संस्थानको चाहिँ स्थापना कहिले भयो त? 2024 पुस 1 गते भएको थियो भने। त्यसै गरी 2071 जेठ 28 मा चाहिँ के को स्थापना भएको थियो त? राष्ट्रिय बिमा कम्पनी लिमिटेड है त। के त साथीहरू? राष्ट्रिय बिमा कम्पनी लिमिटेड, बिमा कम्पनी लिमिटेडको चाहिँ स्थापना कहिले भयो त? 2071 जेठ 28 मा भएको थियो भने। त्यसै गरी 2050 जेठ 25 मा चाहिँ के को त? यो भनेको चाहिँ तपाईँको नेपाल धितोपत्र बोर्डको स्थापना है त। नेपाल के त? धितोपत्र बोर्डको स्थापना, नेपाल धितोपत्र बोर्डको चाहिँ स्थापना कहिले भयो त? 2050 जेठ 25 गते चाहिँ भएको थियो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् त। सामाजिक सुरक्षा कोषको चाहिँ स्थापना कहिले भएको? 2067 चैत 7 गते भएको थियो। त्यसै गरी राष्ट्रिय बिमा कम्पनी संस्थानको चाहिँ स्थापना कहिले भयो त? यो भनेको चाहिँ तपाईँको 2024 पुस 1 गते भएको थियो भने। त्यसै गरी 2071 जेठ 28 मा चाहिँ राष्ट्रिय बिमा कम्पनी लिमिटेडको स्थापना भएको थियो भने। त्यसै गरी 2050 जेठ 25 मा चाहिँ के त? यो भनेको चाहिँ तपाईँको नेपाल धितोपत्र बोर्डको चाहिँ स्थापना भएको थियो त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, चाँदीको उम्लने बिन्दु कति हो त? अप्सनमा रहेका छन् 2700 degree Celsius, 2162 degree Celsius, 2660 degree Celsius, 2100 degree Celsius गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चाँदीको उम्लने बिन्दु कति हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त, 2162 डिग्री सेल्सियस है त। चाँदीको उम्लने बिन्दु चाहिँ कति हो त? 2162 डिग्री सेल्सियस हो। र यसको चाहिँ सिम्बल भनेको के त? यसको सङ्केत अथवा सिम्बल भनेको के त? यसको सिम्बल भनेको चाहिँ तपाईँको एजी है त। यसको सिम्बल भनेको एजी हो। र यसको चाहिँ एटोमिक नम्बर भनेको कति त? यसको एटोमिक नम्बर भनेको चाहिँ तपाईँको एटोमिक नम्बर भनेको कति हो त? 47 है त। यसको एटोमिक नम्बर भनेको कति त? 47 हो भने। त्यसै गरी अर्को चाहिँ तपाईँले हेर्ने के बुझ्नु पर्यो भनेपछि साथीहरू सुनको है त। सुनको चाहिँ के त? सुनको चाहिँ उम्लिने बिन्दु कति हो त? तपाईँको सुनको भनेको चाहिँ 2700 डिग्री सेल्सियस है। सुनको उम्लिने बिन्दु कति हो? 2700 डिग्री सेल्सियस हो। र यसको सिम्बल भनेको के त? यसको सिम्बल भनेको अथवा यसको सङ्केत भनेको चाहिँ एयु हो, एयु है। र यसको चाहिँ एटोमिक नम्बर भनेको के त?
यसको एटोमिक नम्बर भनेको चाहिँ कति त? यसको एटोमिक नम्बर भनेको चाहिँ तपाईँको 79 हुन्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् त। चाँदीको उम्लने बिन्दु कति हो? 2162 डिग्री सेल्सियस हो। र यसको सिम्बल के हो त? सिम्बल भनेको एजी हो। र एटोमिक नम्बर भनेको कति त? एटोमिक नम्बर भनेको चाहिँ 47 हो भने त्यसै गरी सुनको चाहिँ के त? सुनको चाहिँ उम्लने बिन्दु कति त? सुनको उम्लने बिन्दु भनेको चाहिँ 2700 डिग्री सेल्सियस हो। र यसको सिम्बल भनेको चाहिँ एयु है त। यसको सिम्बल भनेको चाहिँ एयु हो भने त्यसै गरी यसको चाहिँ एटोमिक नम्बर भनेको चाहिँ तपाईँको 79 हो है त। ल, यसरी चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, सार्वजनिक संस्थानको सञ्चित नाफा कति पुगेको छ त? अप्सनमा रहेका छन् 93 अर्ब 72 करोड, 92 अर्ब 72 करोड, 91 अर्ब 72 करोड, त्यसै गरी 90 अर्ब 72 करोड गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्वजनिक संस्थानको सञ्चित नाफा चाहिँ कति पुगेको छ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी हुन्छ है त। 92 अर्ब 72 करोड चाहिँ पुगेको छ है त। सार्वजनिक संस्थानको सञ्चित नाफा चाहिँ कति पुगेको छ त? 92 अर्ब 72 करोड चाहिँ पुगेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, सार्वजनिक संस्थानका कुल ग्रास्य उत्पादनमा सञ्चालन आयको अनुपात कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 11.57%, 12.57%, 13.57%, त्यसै गरी 14.57% गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्वजनिक संस्थानका कुल ग्रास्य उत्पादनमा सञ्चालन आयको अनुपात कति प्रतिशत रहेको छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 11 पोइन्ट कति 57% रहेको छ है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल, प्रश्न नम्बर 11 ले भनेको छ सबैभन्दा बढी प्रति व्यक्ति आय भएको युरोपियन युनियन राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बुल्गेरिया, आयरल्यान्ड, पपुवा न्युगिनी, पूर्वी टिमोर गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा बढी प्रति व्यक्ति आय भएको युरोपियन युनियन राष्ट्र चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी हुन्छ है त, आयरल्यान्ड है त। सबैभन्दा बढी प्रति व्यक्ति आय भएको युरोपियन युनियन राष्ट्र कुन हो त? आयरल्यान्ड हो भने त्यसै गरी साथीहरू कम भनेको कुन त? कम प्रति व्यक्ति आय भएको युरोपियन युनियन राष्ट्र चाहिँ कुन त? त्यो भनेको चाहिँ तपाईँको बुल्गेरिया है त। कुन त साथीहरू? बुल्गेरिया। यो भनेको चाहिँ तपाईँको कम प्रति व्यक्ति आय भएको युरोपियन युनियन राष्ट्र हो है त। त्यसै गरी साथीहरू यो पपुवा न्युगिनी र पूर्वी टिमोर भनेको चाहिँ यी दुईटा राष्ट्र भनेको के त? यी दुईवटा राष्ट्र भनेको चाहिँ तपाईँको युरोपेली सङ्घको पर्यवेक्षक राष्ट्र हुन् है त। के त साथीहरू? युरोपेली सङ्घको पर्यवेक्षक राष्ट्र भनेका चाहिँ कतिवटा छन् त? दुईवटा छन्। ती भनेका चाहिँ कुन कुन हुन् त? एउटा भनेको चाहिँ पपुवा न्युगिनी र अर्को भनेको चाहिँ पूर्वी टिमोर है त। ल, त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ युएनओ प्रवेश गर्ने पहिलो आसियान मुलुक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् फिलिपिन्स, ब्रुनाई, इन्डोनेसिया, थाइल्यान्ड गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। युएनओ प्रवेश गर्ने पहिलो आसियान मुलुक चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए हुन्छ है त, फिलिपिन्स है त। युएनओ प्रवेश गर्ने पहिलो आसियान मुलुक कुन हो त? फिलिपिन्स हो भने त्यसै गरी अन्तिम भनेको कुन त? अन्तिम भनेको चाहिँ तपाईँको यो ब्रुनाई है त। अन्तिम भनेको चाहिँ ब्रुनाई हो। त्यसै गरी पहिलो भनेको कुन त? पहिलो भनेको चाहिँ फिलिपिन्स हो भने त्यसै गरी साथीहरू यो इन्डोनेसिया भनेको के त? यो इन्डोनेसिया भनेको चाहिँ तपाईँको जनसङ्ख्या र क्षेत्रफलका आधारमा ठुलो आसियान मुलुक है त। जनसङ्ख्या र के त क्षेत्रफलका आधारमा ठुलो आसियान मुलुक कुन हो त? इन्डोनेसिया हो भने त्यसै गरी यो थाइल्यान्ड भनेको चाहिँ तपाईँको यो थाइल्यान्ड भनेको के त? नेपालसँग द्वैत सम्बन्ध राख्ने पहिलो आसियान मुलुक है त। नेपालसँग के त? नेपालसँग द्वैत सम्बन्ध राख्ने पहिलो आसियान मुलुक भनेको चाहिँ थाइल्यान्ड हो भने त्यसै गरी अन्तिम कुन त? अन्तिम भनेको फेरि कुन त? यो ब्रुनाई हो है त। अन्तिम भनेको कुन त साथीहरू? अन्तिम भनेको चाहिँ ब्रुनाई र त्यसै गरी पहिलो भनेको चाहिँ कुन त? थाइल्यान्ड हो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। युएनओ प्रवेश गर्ने पहिलो आसियान मुलुक कुन हो त? पहिलो भनेको चाहिँ यो फिलिपिन्स हो। त्यसै गरी युएनओ प्रवेश गर्ने अन्तिम आसियान मुलुक भनेको कुन त? ब्रुनाई है त। अन्तिम कुन त? अन्तिम भनेको चाहिँ तपाईँको चाहिँ ब्रुनाई हो भने त्यसै गरी यो इन्डोनेसिया भनेको के त? इन्डोनेसिया भनेको चाहिँ जनसङ्ख्या र क्षेत्रफलका आधारमा ठुलो आसियान मुलुक है त। जनसङ्ख्या र क्षेत्रफलका आधारमा के त ठुलो आसियान मुलुक भनेको चाहिँ कुन हो त? इन्डोनेसिया हो भने त्यसै गरी थाइल्यान्ड भनेको चाहिँ के त? नेपालसँग द्वैत सम्बन्ध राख्ने पहिलो आसियान मुलुक है त। राख्ने के त पहिलो आसियान मुलुक भनेको चाहिँ कुन हो त? थाइल्यान्ड हो भने त्यसै गरी अन्तिम भनेको कुन त? अन्तिम भनेको चाहिँ तपाईँको चाहिँ ब्रुनाई है त। अन्तिम भनेको कुन त? ब्रुनाई हो है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ बिमस्टेकका 7 सदस्य मुलुकमध्ये कतिवटा दक्षिण एसियाबाट रहेका छन् त? अप्सनमा रहेका छन् 5 मुलुक, 2 मुलुक, 6 मुलुक, 4 मुलुक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बिमस्टेकका 7 सदस्य मुलुकमध्ये कतिवटा दक्षिण एसियाबाट रहेका छन् त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। 5वटा मुलुक चाहिँ रहेका छन् है त साथीहरू। बिमस्टेकका 7 सदस्य मुलुकमध्ये कतिवटा दक्षिण एसियाबाट रहेका छन् त? 5वटा चाहिँ दक्षिण एसियाबाट रहेका छन्। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि यहाँनिर दक्षिण पूर्वी एसियाबाट कतिवटा त? दक्षिण पूर्वी है त, दक्षिण पूर्वी एसियाबाट चाहिँ कतिवटा त? दक्षिण पूर्वी एसियाबाट भनेको चाहिँ तपाईँको कति? दुईवटा रहेका छन्। ती के के हुन् त? एउटा भनेको चाहिँ थाइल्यान्ड हो, एउटा भनेको के त? थाइल्यान्ड हो र अर्को भनेको के त? अर्को भनेको तपाईँको चाहिँ म्यानमार है त। एउटा थाइल्यान्ड र अर्को भनेको चाहिँ म्यानमार हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले यहाँनिर बुझ्नुपर्ने खास कुरा के हो भनेपछि साथीहरू, यो बिमस्टेकको सबैभन्दा बढी है त, बिमस्टेकको के त सबैभन्दा बढी एचडिआई र जिडिपी पर क्यापिटा भएको मुलुक भनेको चाहिँ फेरि थाइल्यान्ड हो। कुन त साथीहरू? थाइल्यान्ड हो भने त्यसै गरी कम भनेको चाहिँ कुन त? कम भनेको चाहिँ तपाईँको चाहिँ यो म्यानमार हो है त। कम भनेको चाहिँ म्यानमार, कम भनेको कुन त? म्यानमार है त। बिमस्टेकको सबैभन्दा बढी एचडिआई र जिडिपी पर क्यापिटा भएको मुलुक भनेको चाहिँ थाइल्यान्ड। त्यसै गरी बिमस्टेकको सबैभन्दा कम एचडिआई र जिडिपी पर क्यापिटा भएको मुलुक भनेको चाहिँ तपाईँको चाहिँ म्यानमार है त। ल, त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ, सन् 2024-25 का लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र कुन होइन त? अप्सनमा रहेका छन् अल्जेरिया, सिएरा लियोन, घाना, दक्षिण कोरिया गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2024-25 का लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र चाहिँ कुन होइन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, घाना चाहिँ होइन है त साथीहरू। ल, त्यसै गरी प्रश्न नम्बर 15 रहेको छ, सार्कमा 3वटा भूपरिवेष्टित मुलुक छन् भने चारैतर्फ पानीले घेरेका मुलुक चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 3वटा, 2वटा, 1वटा, 4वटा गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्कमा 3वटा भूपरिवेष्टित मुलुक छन् भने चारैतर्फ पानीले घेरेका मुलुक चाहिँ कतिवटा छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, दुईवटा रहेका छन् है त साथीहरू। चारैतर्फ पानीले घेरेका मुलुक चाहिँ कतिवटा रहेका छन् त? दुईवटा रहेका छन्। एउटा भनेको चाहिँ मालदिप्स हो, एउटा भनेको कुन त साथीहरू? एउटा भनेको मालदिप्स र अर्को भनेको चाहिँ तपाईँको श्रीलङ्का है त। कुन त साथीहरू? श्रीलङ्का है त। सार्कमा 3वटा भूपरिवेष्टित मुलुक छन् भने चारैतर्फ पानीले घेरेका मुलुक चाहिँ कतिवटा छन्? दुईवटा रहेका छन्। एउटा भनेको चाहिँ मालदिप्स भइहाल्यो र अर्को भनेको चाहिँ श्रीलङ्का है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 16 रहेको छ, विद्युतको शक्ति कुन एकाइमा नापिन्छ त? अप्सनमा रहेका छन् भोल्ट, युनिट, एम्पियर, डेसिबल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विद्युतको शक्ति कुन एकाइमा नापिन्छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त साथीहरू, युनिट। विद्युतको शक्ति चाहिँ कुन एकाइमा नापिन्छ? युनिट एकाइमा नापिन्छ भने त्यसै गरी यो भोल्ट भनेको के त? यो भोल्ट भनेको चाहिँ तपाईँको साथीहरू विद्युतको पोटेन्सियल नाप्ने एकाइ त। यो भोल्ट भनेको तपाईँ के त? विद्युतको पोटेन्सियल है त। विद्युतको पोटेन्सियल नाप्ने एकाइ भनेको के त? भोल्ट हो भने त्यसै गरी एम्पियर भनेको के त? एम्पियर भनेको चाहिँ तपाईँको चाहिँ विद्युत धारालाई चाहिँ एम्पियर एकाइमा नापिन्छ है त। के त साथीहरू? विद्युत धारालाई चाहिँ कुन एकाइमा नापिन्छ? एम्पियर एकाइमा नापिन्छ भने त्यसै गरी डेसिबल भनेको चाहिँ तपाईँको चाहिँ ध्वनिको के त? तीव्रता नाप्ने एकाइ त। ध्वनिको के त? ध्वनिको तीव्रता नाप्ने एकाइ भनेको चाहिँ कुन त? ध्वनिको तीव्रता नाप्ने एकाइ भनेको चाहिँ तपाईँको डेसिबल हो है त। ल, त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ, नेपालको पहिलो कम्प्युटर अपरेटर को हुन् त? अप्सनमा रहेका छन् नीलकण्ठ उप्रेती, मुन्नीबहादुर शाक्य, खोजा मुन्नीबहादुर उप्रेती, नीलकण्ठ शाक्य गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको पहिलो कम्प्युटर अपरेटर को हुन् त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त, नीलकण्ठ उप्रेती हुन् है त। नेपालको पहिलो कम्प्युटर अपरेटर को हुन् त? नीलकण्ठ उप्रेती हुन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि हेर्नु साथीहरू, नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन् त? नेपालमा पर्सनल है त, नेपालमा के त पर्सनल कम्प्युटर बनाउने है त। नेपालमा के त पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन् त? मुन्नीबहादुर शाक्य हुन् है त। ल, एकचोटि फेरि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् त। नेपालको पहिलो कम्प्युटर अपरेटर को हुन् त? नीलकण्ठ उप्रेती हुन्। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति भनेको हुन् त मुन्नीबहादुर शाक्य है त। ल, त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ, फर्मलडिहाइड र कार्बोलिक अम्लको मिश्रणबाट तयार गरिएको थर्मोसेटिङ प्लास्टिकलाई के भनिन्छ त? अप्सनमा रहेका छन् polyvinyl chloride, bakelite, polythene, polymer गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। फर्मलडिहाइड र कार्बोलिक अम्लको मिश्रणबाट तयार गरिएको थर्मोसेटिङ प्लास्टिकलाई के भनिन्छ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी बेकेलाइट भनिन्छ है त। के भनिन्छ त साथीहरू? बेकेलाइट चाहिँ भनिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, तरल पदार्थको सापेक्षिक आर्द्रता नाप्ने यन्त्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् एल्टिमिटर, हाइड्रोमिटर, एल्गोमिटर, पोलिग्राफ गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। तरल पदार्थको सापेक्षिक आर्द्रता नाप्ने यन्त्र चाहिँ कुन हो त? यसको सही आन्सर भनेको छ तपाईँको अप्सन नम्बर बी, हाइड्रोमिटर है त। तरल पदार्थको सापेक्षिक आर्द्रता नाप्ने यन्त्र चाहिँ कुन हो त? हाइड्रोमिटर हो भने त्यसै गरी उचाइ नाप्ने यन्त्र चाहिँ कुन त? उचाइ नाप्ने यन्त्र भनेको चाहिँ तपाईँको एल्टिमिटर है त। उचाइ नाप्ने यन्त्र भनेको चाहिँ तपाईँको त एल्टिमिटर हो भने त्यसै गरी दुखाइ मापन गर्ने यन्त्र भनेको चाहिँ फेरि एल्गोमिटर है त। यो भनेको त साथीहरू दुखाइ मापन गर्ने यन्त्र, दुखाइ मापन गर्ने यन्त्र भनेको चाहिँ एल्गोमिटर हो भने त्यसै गरी अर्को भनेको चाहिँ यो पोलिग्राफ भनेको के त? पोलिग्राफ भनेको चाहिँ तपाईँको झुट बोलेको पत्ता लगाउने यन्त्र है त। के त? झुट बोलेको पत्ता लगाउने यन्त्र भनेको चाहिँ पोलिग्राफ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् त। तरल पदार्थको सापेक्षिक आर्द्रता नाप्ने यन्त्र चाहिँ कुन हो त? हाइड्रोमिटर हो। त्यसै गरी उचाइ नाप्ने यन्त्र भनेको चाहिँ तपाईँको एल्टिमिटर र त्यसै गरी अर्को भनेको चाहिँ दुखाइ मापन गर्ने यन्त्र भनेको चाहिँ एल्गोमिटर, त्यसै गरी झुट बोलेको पत्ता लगाउने यन्त्र भनेको चाहिँ पोलिग्राफ है त। ल, त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, प्राकृतिक सङ्घर्षलाई के भनिन्छ त? अप्सनमा रहेका छन् extra specific, inter specific, intra specific, phenotype गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्राकृतिक सङ्घर्षलाई चाहिँ के भनिन्छ त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त, एक्स्ट्रा स्पेसिफिक है त। प्राकृतिक सङ्घर्षलाई चाहिँ के भनिन्छ त? एक्स्ट्रा स्पेसिफिक भनिन्छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि साथीहरू यहाँनिर फरक जातिबीच हुने प्रतिस्पर्धालाई है त, के त? फरक जातिबीच है त, फरक जातिबीच हुने प्रतिस्पर्धालाई चाहिँ के भनिन्छ त? इन्टर स्पेसिफिक भनिन्छ भने त्यसै गरी एउटै जातिबीच है त, के त? एउटै जातिबीच हुने प्रतिस्पर्धालाई चाहिँ के भन्छ त? इन्ट्रा स्पेसिफिक भनिन्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् त। प्राकृतिक सङ्घर्षलाई चाहिँ के भनिन्छ त? एक्स्ट्रा स्पेसिफिक भनिन्छ। त्यसै गरी फरक जातिबीच हुने प्रतिस्पर्धालाई चाहिँ के भन्छ त? इन्टर स्पेसिफिक भनिन्छ भने एउटै जातिबीच हुने प्रतिस्पर्धालाई चाहिँ के भन्छ त? इन्ट्रा स्पेसिफिक भनिन्छ है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल, प्रश्न नम्बर 21 मा रहेको छ, असल नागरिकमा हुनुपर्ने गुण तलका मध्ये कुन हो त? अप्सनमा रहेका छन् असल चरित्र, राष्ट्रभक्तिको भाव, संविधान र कानुनको पालना, माथिका सबै गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। असल नागरिकमा हुनुपर्ने गुण तलका मध्ये कुन हो त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर डी, माथिका सबै हुन् है त साथीहरू। ल, त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, ई गभर्नेन्सलाई के नामले समेत चिनिन्छ त? अप्सनमा रहेका छन् social governance, electronic governance, law governance, elected governance गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। ई गभर्नेन्सलाई के नामले समेत चिनिन्छ त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी, इलेक्ट्रोनिक गभर्नेन्सको नामले चाहिँ चिनिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, नेपालमा कहिलेदेखि क्षतिपूर्ति सहितको नागरिक बडापत्रको प्रयोग गर्न थालिएको त? अप्सनमा रहेका छन् 2061 वैशाख 2, 2065 वैशाख 2, 2070 वैशाख 2, 2074 वैशाख 2 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही आन्सर छान्नुहोस् त। नेपालमा कहिलेदेखि क्षतिपूर्ति सहितको नागरिक बडापत्रको प्रयोग गर्न थालिएको त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी है त, विक्रम सम्वत 2070 वैशाख 2 गतेदेखि चाहिँ प्रयोग गर्न थालेको है त। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, क्षतिपूर्ति सहितको नागरिक बडापत्र व्यवस्थापन निर्देशिका 2069 अनुसार समयमा सेवा प्रभाव नगरेमा सम्बन्धित सेवाग्राहीलाई कसबाट क्षतिपूर्ति भराउने व्यवस्था गरिएको छ त? अप्सनमा रहेका छन् कार्यालय प्रमुख, सम्बन्धित कर्मचारी, लेखा प्रमुख, सूचना अधिकारी गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी, सम्बन्धित कर्मचारीबाट है त। कसबाट चाहिँ क्षतिपूर्ति भराउने व्यवस्था गरेको छ त? सम्बन्धित कर्मचारीबाट चाहिँ क्षतिपूर्ति भराउने व्यवस्था चाहिँ रहेको छ है त। ल, त्यसै गरी साथीहरू आजको भिडियोको अन्तिम प्रश्न 25 मा रहेको छ, कुन नेतृत्व शैलीमा नेताले आफ्नो सम्पूर्ण अधिकार मातहतका कर्मचारीलाई चाहिँ प्रत्यार्जन गरेको हुन्छ त? अप्सनमा रहेका छन् प्रजातान्त्रिक, निरङ्कुश, स्वतन्त्र, माथिका सबै गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। कुन नेतृत्व शैलीमा नेताले आफ्नो सम्पूर्ण अधिकार मातहतका कर्मचारीलाई चाहिँ प्रत्यार्जन गरेको हुन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, स्वतन्त्र है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। फेरि पनि म बाँकी रहेका 25 प्रश्नहरू अर्को भिडियोमा लिएर आउनेछु। आजलाई यति नै, thank you है त।